हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। अनि आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर यहाँहरूको माझमा आइसकेको छु। अनि हजुरको दसैँ कस्तो चल्दैछ त? मेरो चाहिँ यस्तो धुमधडाक चलिरहेको छ। अनि अहिले चाहिँ म फेरि पनि मार्केट जान लाग्छु साथीहरू। के गर्ने, दसैँ आएर जान पनि लागिसक्यो, तर पनि यो किनमेल गर्ने यताउता गर्ने काम भने चाहिँ नसकिने रहेछ कि। अनि अहिले चाहिँ मलाई एक दुईवटा बेडसिट चाहियो इमर्जेन्सीलाई, अनि त्यही भएर जान लाग्छु अहिले त्यो ल्याउनको लागि। अनि एउटा टिका मुछ्ने त्यो के भन्छ नि, त्यो टिकादानी कि के यस्तै समथिङ के भन्छ हो, त्यो पनि ल्याउन मन लाग्यो मलाई चाहिँ। अनि त्यो लिन जाँदैछु साथीहरू, हेर्दै गर्नु होला है त। अङ्कल
हजुर,
खै त बेडसिटहरू नयाँ नयाँ आएको,
आएछ नयाँ नयाँ।
एकदम लाइट कलरमा चाहिँ अलिक चकिलो कलर चाहियो अरे के,
चक्किलो यस्तो हात्ती हुन्छ है, हात्ती बनाएको
अलिक डार्कमा क्या, एकदम सफ्ट कलरहरू मात्रै छैन,
यो वाला त्यो पनि आउँछ।
नपोल्ने कपडा दिनु नि, बाक्लो छ।
नै पोल्ने त ऊ त्यो हो,
त्यो अस्ति लगेको पहेँलो यो लगेको थिएँ नि, हो यो टाइपको कपडा दिनु कि, अरूले त अलिक पोले जस्तो जस्तो भयो
कपडा त एउटै हो, त्यो भन्दैन
होइन। त्यो रातो लगेको थिएँ नि मैले, त्यसले त हल्का पोले जस्तो हुन्छ क्या।
पोल्न पोल्दैन, एकदम मुलायम छ नि।
कलर हेरौँ पहिले, तर अलिक बाक्लो छ क्या, त्यस्तो अलिक डार्कमा उसमा ब्लूहरूमा लैजाउँ भनेको थियो छैन।
यो गुलाबी त छ त्यस्तो
त्यो त भएन, यसो खोल्न त हेरौँ एकचोटि।
यो पनि उज्यालो छ,
उज्यालो त छ कि, तर कपडा त
राम्रो छ।
होइन, यो कपडै अर्कै छ अङ्कल।
जात एउटै हो, रङले गर्दा हो। जस्तो यो अलिक कडा छ, यो अलि मुलायम छ, तर यो एउटै दाम हो।
के यो कडा छ,
यो धोएपछि त हुन्छ त्यस्तो। आउनु अहिले नयाँ नयाँ आएछ, अहिले नयाँ बुट्टा आएछ अहिले। यहाँ हेर्नु यता, यो भयो त्यो भयो, नयाँ नयाँ आएछ अहिले। हजुर, यता पनि नयाँ नयाँ आएछ दसैँको लागि।
मिलाएर जोड्नुहोस् है अङ्कल।
सधैँ राख्ने।
हो कि सिधै म काहीँ नगइकन यहीँ आउने हो, त्यही भएर।
यो विश्वास हो। यो
फेरि ऊ नबिग्रोस् है अङ्कल, चारवटा सिरानी एउटा बेड हो।
एउटा 3.25 मिटर छ, त्यो एउटा 3.65 छ, यति नै होला नि।
अनि त्यो अर्कोको चाहिँ त्यो हरियोवाला कुसन भयो। अनि त्यो तलको इँटामा खोइ त त्यो 2 2.25 कि कति अरे, 2.50 वाला के, त्यो किन काट्नु भएन?
अच्छा,
चारवटा भयो नि यहाँ त।
यो जोड्नु अनि त्यसपछि 3.50 2.50 गर्नु न।
2.50 पनि आयो।
ए
4.25, 3.25, 3.65,
3 3 65 2.50 13.65।
13.65।
फेरि भोलि झुक्किने होला अङ्कल, फेरि भोलि झुक्किने होला कि फेरि
आऊ ए भुलेको
होइन, कन्फ्युज हुनु होला कि भोलि भोलि।
ए नै अहिले म चेक गर्छु नि।
हुन नयाँ जोड्नु
ए हुन्छ।
4.25 नभए अर्कै दिनु दाजु।
ल, भोलि आउँछु नि लिन अङ्कल है। गएँ जाऊँ अङ्कल एकछिन नारायण टाइममा।
एकछिन सुतिरहेको थिएँ, अलिक सन्चो नभए जस्तो भएर अनि भर्खरै उठेको। अनि हिजो चाहिँ मैले चाहिँ त्यो बेडसिट चाहिँ किनेर चुज गरेर बनाउनलाई छोडिदिएको थिएँ त्यहाँनिर टेलरकोमा। अनि रोशन सर गएर अहिले लिएर आउनुभएको छ, म त्यही देखाउनुको लागि आएको। हजुरहरूलाई हेर्नु होला है कस्तो छ। नेचुरलमा चाहिँ यो चाहिँ पिस्ता कलर छ, तर क्यामेरामा चाहिँ हेर्दा त्यस्तो देखिएको छैन। अनि यसको चाहिँ यो चाहिँ मैले चाहिँ सानो लोबेरको लागि अनि कुसनको लागि गरेर बनाएको। यो चाहिँ अनि कुसनको कभरहरू हो यो चाहिँ कता हो। त्यसपछि अर्को कलर भने चाहिँ यो चाहिँ आफ्नो बेडको लागि ल्याएको हो। कलरहरू एकदम नेचुरलमा राम्रो देखिन्छ क्या, तर यो क्यामेरामा नेचुरल कलर देखिन्न कि अलि। अनि यो चाहिँ अर्को हो यो चाहिँ। त्यसपछि चाहिँ अर्को चाहिँ यो छ, यो बरु अलिक नेचुरलमा के अरे क्यामेरामा पनि अलिक राम्रो देखियो रहेछ। अनि यो चाहिँ बाबाको लागि, बाबुको लागि हो। यो त बेडमा बिछ्याएपछि राम्रो देख्छ होला मेबी, यहाँ त यत्तिकै हेर्दा त खासै राम्रो देखेको छैन। यस्तै यस्तै ल लिएर आएको छु योपालि चाहिँ मैले चाहिँ। अनि मैले चाहिँ हिजो चाहिँ टिका मुस्ने भनेको थिएँ नि, यो लिएर आएको मैले चाहिँ हिजो चाहिँ मसँग थियो। योपालि चाहिँ यस्तै यस्तै चाँदीकै भयो साथीहरू। अब साथीहरू, अब के गर्ने, सुनको भाउ पनि महँगो छ, 2 लाख नागिसकेको छ।
चाँदीकै भयो।
अब सुनको भाडा ल्याएर फेरि टिका मुस्दा मुस्दै टिकाको भाडै गायब भयो भने के गर्ने होइन त, त्यो पनि डर हुन्छ नि त। त्यही भएर योपालि चाहिँ यस्तै चाँदीको ल्याइयो है साथीहरू।
ये क्या है?
सो आजको भिडियो चाहिँ यति नै, छोटै भयो। आयो हजुर सबैजना मेरो भिडियो मन पर्दैछ होला। यदि मन पर्दैछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। अनि keep supporting, keep loving, keep watching. Thanks for watching everyone. Bye bye.